निजी क्षेत्रको भ्रष्टाचारलाई दण्डनीय बनाउन कानुनी व्यवस्था तयार हुँदैछ भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्छ भन्दै केपी शर्मा ओलीको भनाई। चितवन नेपाली काङ्ग्रेसको हातबाट पर गइसकेको व्यक्तिवाद हाबी भयो भन्दै शेखर कोइरालाको टिप्पणी। जनतालाई राहत र ऋणीलाई सहुलियतका कार्यक्रम ल्याउनुपर्छ भन्दै अध्यक्ष माधव नेपालको आग्रह। कोप 28मा सहभागी भएर स्वदेश फर्किए वनमन्त्री डाक्टर महतो, यसपटक सम्मेलन उपलब्धिमूलक भएको दावी। परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान, विपिन जोशीको रिहाईका लागि पहल गर्ने। राउघाट जलविद्युत आयोजनाको निर्माण कार्य चाँडो सम्पन्न गर्न ऊर्जा मन्त्रीको निर्देशन। लुम्बिनीमा नेपाल भारत सांस्कृतिक उत्सव, भारत र चीनको पक्की पुल बन्न चाहन्छौ भन्दै मन्त्री सुदन किराँतीको उद्घोष। व्यवस्थामाथि नै प्रश्न उठ्यो, अब सच्चिएर सच्याएर जानुको विकल्प छैन भन्दै राजेन्द्र पाण्डेको भनाई। राजनैतिक दलको महाधिवेशनमा नागरिक उन्मुक्तिको कीर्तिमान, 8000 प्रतिनिधि सहभागी हुने। इपिजी प्रतिवेदन अनुसार सीमा समस्या हल गर्न भाजपालाई अनेरा सोभिउको आग्रह। बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु। पशुपतिमा बाला चतुर्दशीको तयारी पुरा, कैलाश चौरमा बत्ती बाल्न नपाइने। 2 करोडभन्दा धेरै रकम बक्यौता भएपछि बर्दिवासको साना सहरी खानेपानी सङ्कटमा। 4 वर्षपछि चितवनको सौराहामा हात्ती महोत्सव हुँदै। फुङलिङमा आगलागी हुँदा 5 लाख रुपियाँ बराबरको क्षति। चितवनका किसानले पाएनन् दुधको 22 करोड भुक्तानी। गाजा युद्धमा अमेरिकाको भिटोपछि इरानले दियो विस्फोटको चेतावनी। बागलुङमा औसा किराको प्रकोपका कारण सुन्तला उत्पादनमा कमी। इराकको एक भवनमा आगलागी, 14 को मृत्यु, 18 जना घाइते। र नेपाल सुपर लिगमा इलामसँग बराबरी खेलेको धनगढी शीर्ष स्थानमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 24 गते आइतबार, इस्वी सम्वत 2023 डिसेम्बर 10 तारिक। आज मङ्सिर कृष्ण द्वादशी, प्रदोष व्रत, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, पारालैङ्गिक गौरव यात्रा पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री दाहालको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुन व्यवस्था तयार पारिएको बताएका छन्। शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको बताए। भ्रष्टाचारका कारणको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानुन बमोजिम परिचालन गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार सामु रहेको र यसका निम्ति सरकार दृढतापूर्वक अगाडि बढिरहेको पनि दावी गरे। उनले देशमा सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताएका छन्। मध्यपहाडी पुष्पलाल लोकमार्ग अभियानका क्रममा हिजो शनिबार गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्चस्तरीय भेटवार्तामा नउठाएर बेइमानी गरेको बताए। हाम्रो सार्वभौम सत्ता, स्वाधीनताको, स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्छ। लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न हाम्रा उच्च स्तरका वार्तामा समावेश हुन सक्दैनन् भने त्योभन्दा देशप्रतिको बेइमानी के हुन्छ भन्दै उनले प्रश्न गरे। त्यस्तै पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको उनको आरोप छ। सरकारले नै उक्त एयरपोर्टहरू सञ्चालन हुन नदिएको उनको आरोप छ। आफ्नै भूमिमा बनेको एयरपोर्ट सञ्चालन गर्न सरकारलाई केही समस्या नहुने उनको दावी छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चितवन नेपाली काङ्ग्रेसको हातबाट गएको बताएका छन्। चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको 12औं अधिवेशनलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टीमा व्यक्तिवाद हाबी भएको बताउँदै चितवन काङ्ग्रेसको हातबाट उम्किने उनले टिप्पणी गरे। चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको 12औं अधिवेशनलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टीमा प्रतिवाद हाबी भएको बताउँदै चितवन काङ्ग्रेसको हातबाट उम्केको टिप्पणी गरे। चितवन प्रजातान्त्रिक बाटोबाट हिँडिसकेको उनले टिप्पणी गरे। यो गल्ती नेपाली काङ्ग्रेसबाटै भएको हो उनले भने। म तपाईँहरूलाई दोष दिन्न, कारण तपाईहरुको होइन, कारण हामी केन्द्रका नेतृत्वका कारणले यस्तो भएको हो। तर चितवनमा रहेका काङ्ग्रेसका नेताहरू ठिक छन् त भन्ने पनि ठूलो प्रश्न रहेको उनले बताए। व्यक्तिवादी चरित्र यति धेरै हाबी भएको छ कि नेतृत्वलाई एक्सेप्ट नै नगर्ने अवस्था आएको छ। उनले भने हाम्रो कमजोरी गल्ती त छ नै, नेतृत्वको कमजोरी त छ नै, तर चितवनकै काङ्ग्रेसीहरू चाहिँ ठिक हुनुहुन्छ त भन्ने प्रश्न सधैँ रहिरहेको छ। उनले गत स्थानीय तहको निर्वाचनको अवस्थालाई इङ्गित गर्दै यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको अर्थतन्त्रमा देखिएको सङ्कटका कारण प्रभावित बनेका व्यवसायी र ऋणीलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। समाजवादी प्रेस संगठन नेपाल कास्कीले हिजो पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले अहिले अर्थतन्त्र कामचलाउ अवस्थामा छ भनेर चित्त बुझाएर बस्न नहुने उल्लेख गरे। उनले भने विभिन्न कारणले धेरै व्यवसायीको हालत खराब भएको छ, ऋणको ब्याज बढेको छ, ऋण तिर्न नसकेर गम्भीर सङ्कटमा परेका व्यवसायीलाई ऋण चुक्ता गर्ने समय बढाएर हुन्छ वा ब्याजदर घटाएर हुन्छ, राहत तथा लगानीकर्ता र ऋणीलाई सहुलियत दिने बारे सरकारले सोच्नुपर्दछ। अध्यक्ष नेपालले जनताका पीडा समाधान गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिए। उनले व्यथिति र विसङ्गति अन्त्यका लागि पटक पटक आफ्नो पार्टीले सरकारको ध्यानाकर्षण गर्दै आएको बताएका छन्। उत्पादन वृद्धि गर्ने र युवालाई स्वदेशमै रहने वातावरण निर्माण गरिनुपर्नेमा उनले जोड दिए। एकीकृत समाजवादी चुनौती सामना गर्ने आँट राखेर सबै शक्तिलाई एकताबद्ध बनाएर अघि बढिरहेको अध्यक्ष नेपालले स्पष्ट पारे। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 नेपालको लागि उपलब्धिमूलक भएको स्पष्ट पारेका छन्। सम्मेलनमा नेपालको बारेमा चर्चा भएको पनि मन्त्री महतोको भनाइ छ। कोप 28मा सहभागी भएर मन्त्री महतो हिजो शनिबार स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा यस्तो बताएका हुन्। मन्त्री महतोले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिहरूको एकै स्वर रहेको र यसपटक नेपालले आफ्ना एजेन्डा जोरदार रूपमा उठाएको बताए। उनले भने यसपटक हामी वान डोर विन्डो सिस्टमबाट प्रस्तुत भएका थियौँ। मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गरेको र नेपाललाई उच्च प्राथमिकतामा राखेकोले यसपटक सम्मेलनमा नेपाललाई उच्च प्राथमिकता दिएको पनि बताएका छन्। मन्त्री महतोले यसपटकको सम्मेलनमा नेपालले आफ्नै पेभिलियन भएकोले क्लाइमेट चेन्जका बारेमा प्रभावकारी रूपमा छलफल तथा अन्तर्क्रिया गरिएको जनाए। उनका अनुसार उक्त पेभिलियनमा नेपालका प्रतिनिधिहरू बिहानदेखि बेलुकासम्म व्यस्त भएका थिए। परराष्ट्र मन्त्री एनपी साउद 21औं दोहा फोरममा सहभागी हुन हिजो कतार प्रस्थान गरेका छन्। मन्त्री साउदले आजदेखि कतारमा सुरु हुने दोहा फोरममा सहभागिता जनाउनुका साथै उच्चस्तरीय भेटघाट समेत गर्ने कार्यक्रम रहेको छ। भेटघाट कार्यक्रममा मन्त्री साउदले हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने उनको सचिवालयले जनाएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग भेट गर्ने कार्यक्रम रहेको छ। यो भेटमा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन विशेष आग्रह गरिने सचिवालयले जनाएको छ। मन्त्री साउदले यसअघि मङ्सिर 8 गते राज्यमन्त्री मुखारीसँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा पनि जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्दै गरेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको कामलाई गति दिन निर्देशन दिनुभएको छ। उहाँले म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 तेलकेनी चौरमा निर्माणाधीन आयोजनाको विद्युत गृह निरीक्षण गर्दै आयोजना चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतसहित संविधान सभा सदस्य गोविन्द पौडेल, गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतले आयोजनाको निरीक्षण गर्नुभएको हो। आयोजनाका अधिकारी, परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिले मन्त्री बस्नेतलाई आउँदो 25 महिनाभित्र आयोजना निर्माण सम्पन्न हुने जानकारी गराएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल दुई ठूला छिमेकी भारत र चीनबीचको पक्की पुल बन्न चाहेको बताएका छन्। भारतीय दूतावासले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको भारत नेपाल सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले आर्थिक रूपमा सबल रहेका दुई छिमेकी देशसँग नेपालको ऐतिहासिक सम्बन्ध रहेकाले आफूहरू पक्की पुल बन्न चाहेको बताए। यो देश गौतम बुद्ध र सगरमाथाको हो, यो देश सीताको पनि हो, भिरकुटीको पनि हो। हाम्रो चेली भिरकुटी चीनतर्फ गइन्, सीता छिमेकी भारततर्फ गइन्, त्यसैले हाम्रो सम्बन्ध आजको होइन, इतिहासदेखिको हो, मन्त्री किराँतीले भने। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको उपस्थितिमा भएको कार्यक्रम मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटका विषयमा भारत सकारात्मक नभएकोतर्फ सङ्केत गर्दै हवाई रुटमा पुनर्विचार गर्न आग्रह गरे। नेपालको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने हवाई रुटका सन्दर्भमा महामहिम मार्फत फेरि नेपाली जनताको तर्फबाट आग्रह गर्दछु, पुनर्विचार गरियोस्, सम्बन्धित निकायमा पुगोस् भन्ने हाम्रो अपेक्षा छ, उनले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसका सांसद राजेन्द्र प्रसाद पाण्डेले सबै राजनीतिक दलले आफ्ना संसदलाई प्रशिक्षण दिएर संसदमा पठाउनु पर्ने बताएका छन्। जिम्मेवारी र दायित्वका हिसाबले विधायकी भूमिकामा बढी केन्द्रित हुनुपर्ने सांसद सत्ताको राजनीतिमा लिप्त हुँदा सदनको मुख्य काम नै ओझेलमा परेकाले प्रशिक्षक आवश्यक भएको उनको भनाइ छ। 2048, 2051 र 2056मा प्रतिनिधि सभा सदस्य रहेका पाण्डे 2070मा संविधान सभा सदस्य थिए। 2074मा प्रदेशसभा सदस्य रहेका उनी 2079को निर्वाचनमा धादिङ 1बाट प्रतिनिधि सभा सदस्यमा चुनिएका हुन्। 2048 सालमा आफू पहिलो पटक संसद छिर्दा संसदीय अभ्यास, अनुशासन, मर्यादा, भूमिका, जिम्मेवारी लगायत विषयमा पर्याप्त प्रशिक्षण हुने गरेको उनी स्मरण गर्छन्। हामी संसदमा आउने बित्तिकै सांसदलाई प्रशिक्षण दिइन्थ्यो र संसदमा कसरी प्रस्तुत हुने तरिका सिकाइन्थ्यो। अर्थतन्त्रका विषयमा अर्थशास्त्रीसँग, ज्ञान विज्ञानका क्षेत्रमा त्यस क्षेत्रका विज्ञ र जानकारसँग छलफल गर्थ्यौँ। आजकल त्यो भएको देखिँदैन। सांसदसँग संवादका क्रममा उनले भने, कुनै पनि दलले त्यसरी प्रशिक्षण दिएर आफ्ना सांसदलाई संसदीय अभ्यासमा अभ्यस्त बनाउन सकेका छैनन्। सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका दलले आफ्ना सांसदलाई प्रशिक्षण दिएर संसदमा उतार्नुपर्छ। नेपालको दलीय राजनैतिक इतिहासमै सम्भवतः सबैभन्दा धेरै प्रतिनिधिको सहभागितामा नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन आयोजना हुने भएको छ। पहिलो निर्वाचनमै उल्लेख्य जनमत पाएको नागरिक उन्मुक्ति पार्टीको आसन्न महाधिवेशनमा 8000 प्रतिनिधिले भाग लिने पार्टीका संरक्षक तथा संस्थापक नेता रेशमलाल चौधरीले जानकारी दिए। नाउपाको प्रथम महाधिवेशन आगामी पुस 26 गतेदेखि 28सम्म उक्त पार्टीको आधारभूमि कैलालीको टिकापुरमा हुँदैछ। महाधिवेशनले 28 पदाधिकारी सहित 501 सदस्यीय केन्द्रीय समितिको निर्वाचन गर्ने चौधरीले बताए। नाउपामा अध्यक्ष, सहअध्यक्ष, 7 उपाध्यक्ष, सहसचिव, 7 सहसचिव र 1 कोषाध्यक्ष निर्वाचित हुनेछन्। महाधिवेशनमा सकेसम्म 77वटै जिल्लाको प्रतिनिधि गराउन नेताहरूलाई खटाएको चौधरीले जानकारी गराए। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले भारतीय जनता पार्टीलाई सीमा समस्या हल गर्न आग्रह गरेको छ। भाजपा विदेश विभागले गरेको अन्तर्क्रियामा अनेरास्ववियुले इपिजी प्रतिवेदन अनुसार भारतको सीमा समस्या हल गर्न आग्रह गरेको हो। यस्तै अन्तर्क्रियामा सहभागी अनेरास्ववियुका प्रतिनिधिहरूले नेपालका विश्वविद्यालय र भारतीय विश्वविद्यालयका विद्यार्थीहरूबीच एक्सचेन्ज कार्यक्रमलाई जोड दिनुपर्ने जनाएका छन्। अखिल भारतीय विद्यार्थी परिषदको 69औं राष्ट्रिय सम्मेलनमा सहभागी हुन अनेरास्ववियु, नेवी सङ्घ, अखिल क्रान्तिकारी लगायत विद्यालय संगठनका नेतृत्वकर्ताहरू दिल्लीमा छन्। सम्मेलन आजसम्म चल्नेछ। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुँडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधवनारायण नगरपालिका 7 लौकाहाका 55 वर्षीय बिजुलाल पण्डित छन्। जोतिरहेका बेला 81 करेन्टसहितको बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माका अनुसार बिहान 11:45 बजेको समयमा खेत जोतिरहेका पण्डितमाथि 11,000 भोल्टको तार चुँडेर खसेर घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार त्यहाँ पहिलेदेखि नै बिजुली सर्ट भएर आगो बल्ने गरेको थियो। स्थानीयले विद्युत प्राधिकरणको चरम लापरवाहीले गर्दा यस्तो घटना भएको आरोप लगाएका छन्। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका निम्ति सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा हिजो रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका निम्ति सम्पूर्ण तयारी पूरा गरेको कोषका सदस्य सचिव राजकुमार खत्रीले जानकारी दिए। कोषले बाला चतुर्दशीका अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सद्बीज छर्ने व्यवस्था मिलाइएको जनाएको छ। आफ्ना दिवंगत पितृहरूको सम्झनामा मृतकका आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी आजबाट सद्बीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढङ्गले कार्य सम्पन्न गर्ने सम्मको व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताए। बक्यौता रकम असुल नहुँदा महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था आर्थिक सङ्कटमा फसेको छ। उपभोक्ताले बक्यौता महसुल नबुझाउँदा बर्दिवास नगर क्षेत्रका 6000 बढी उपभोक्तालाई खानेपानी आपूर्ति गर्दै आएको संस्था आर्थिक सङ्कटमा फस्दै गएको हो। संस्थाको विगत बक्यौता चालु आर्थिक वर्षको गएको कार्तिक मसान्तरसम्म 2 करोड 14 लाख रुपियाँ नागेको छ। संस्थाको अभिलेख अनुसार 50,000 भन्दा बढी बक्यौता राख्ने उपभोक्ता झण्डै 100को हाराहारीमा पुगेको कोषाध्यक्ष भोजप्रसाद भुयाल बताउनुहुन्छ। यसरी खानेपानी महसुल तिर्न अटेर गर्ने गृहस्थ भन्दा कारोबारी संस्था र व्यापारिक घरानाका उपभोक्ता धेरै रहेका भुयालले जानकारी दिए। कोरोनाका कारण रोकिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सुरु गर्न लागि छ। सन् 2018 पछि यस वर्ष हात्ती महोत्सव गर्न लागि हो। क्षेत्रीय होटल सङ्घ सौराहाको आयोजनामा हुने 17औं हात्ती तथा पर्यटन महोत्सवको तयारी गरिएको छ। आउँदो पुस 10 देखि 14 गतेसम्म अङ्ग्रेजी नयाँ वर्ष पर्यटक भित्राउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागि हो। हात्ती तथा पर्यटन महोत्सवका संयोजक ओमप्रकाश पाण्डेका अनुसार लामो समयदेखि रोकिएको महोत्सव यसपटकदेखि नयाँ ढङ्गले गर्न लागेको बताए। महोत्सवका लागि सरकारवालासँग छलफल सुरु गरिएको छ। हात्ती मैत्री गतिविधि मात्रै सञ्चालन गरेर अघिल्ला महोत्सवभन्दा यसपटक फरक बनाउन खोजिएको उनले बताए। जिल्लाका दुग्ध उत्पादक किसानले दुध बिक्री बापतको 22 करोड रकम पाउन सकेका छैनन्। यहाँ रहेका 115 दुग्ध उत्पादक सहकारीले सो रकम भुक्तानी पाउन नसक्दा किसानले समेत दुधको मूल्य पाउन नसकेका हुन्। असोजदेखिको भुक्तानी रकम नपाउँदा किसान चिन्तित बनेको जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष किशोर वाग्लेले जानकारी दिए। उनले भने, दुग्ध विकास संस्था र निजी दुग्ध उत्पादन कम्पनीले दुध लगे बापतको रकम अहिलेसम्म नदिँदा किसानलाई समस्या भएको हो। हरेक 15-15 दिनमा दुधको भुक्तानी पाउनुपर्ने भए पनि लामो समयसम्म दुधको भुक्तानी नपाउँदा दुग्ध उत्पादक किसानले पशुलाई आहारा खुवाउन समेत कठिन बन्दै गएको उनको भनाइ छ।
अमेरिकाले गाजा युद्धमा युद्धविरामका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भेटो लगाएपछि इरानले शनिबार मध्यपूर्वमा अवस्थाको नियन्त्रण गर्न नसकिने विस्फोट हुने खतराको चेतावनी दिएको छ। इजरायली अधिकारीहरूका अनुसार इरान समर्थित इस्लामिक लडाकु समूह हमासले अक्टोबर 7मा दक्षिणी इजरायलमा गरेको आश्चर्यजनक हमलामा अधिकांश सर्वसाधारणसहित करिब 1200 मानिसको मृत्यु भएको छ भने हमासले करिब 240 जनालाई बन्धक बनाएको छ। इजरायलले जवाफमा हमासलाई नष्ट गर्ने बाचा गर्दै गाजामा आक्रामक हमला सुरु गरेको छ। हमलामा प्यालेस्टाइनी क्षेत्रमा अधिकांश सर्वसाधारण सहित 17,400 भन्दा बढी मानिसको मृत्यु भएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। इजरायल अमेरिकाको मुख्य सहयोगी मुलुक हो। बागलुङको सुन्तला पकेट क्षेत्रमा यस वर्ष उत्पादनमा कमी आएको छ। सुन्तला गाउँका रूपमा चिनिएको जिल्लाको सिगाना गाउँमा वर्षेनी औँसा किराको संक्रमण बढ्दै गएकाले उत्पादनमा कमी आएपछि किसान चिन्तित भएका छन्। सिगानाका रामबहादुर खड्काले बगानमा यसपटक मात्रै 9 प्लास्टिकका बोरामा झरेका सुन्तला सङ्कलन गरिएको बताएका छन्। सुन्तला बढी उत्पादन हुने सिगाना, बिउ र सर्कुवा लगायतका क्षेत्रमा औँसा किराको संक्रमणले सुन्तला झर्न थालेपछि उत्पादनमा गिरावट आएको हो। बजेट अभावमा औँसा किराको संक्रमणलाई न्यूनीकरण गर्न नसक्दा पछिल्लो समय बागलुङमा सुन्तला उत्पादनमा कमी आएको खड्काले जानकारी दिए। बोटमा नै किरा लागेर भुइँमा सुन्तला झर्न थालेको उनले बताएका छन्। इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा एर्बिल प्रान्तको सोरान सहर स्थित एक आवासीय भवनमा शुक्रबार राति आगलागी हुँदा 14 जनाको मृत्यु र 18 जना घाइते भएका छन्। सोरान स्वास्थ्य विभागले विज्ञप्तिमा भनेको छ, सबैभन्दा पहिला भवनको तेस्रो र चौथो तलामा आगो लागेको थियो। ती तलामा विश्वविद्यालयका छात्र र शिक्षक बस्छन्। त्यसपछि आगो सम्पूर्ण 5 तले भवनमा फैलियो। प्रारम्भिक अनुसन्धानबाट विद्युतीय सर्ट हुँदा आगो लागेको अनुमान गरिएको विज्ञप्तिमा उल्लेख छ। सिभिल डिफेन्स टिम र दमकलहरूले आगो निभाएका छन्। नेपाल सुपर लिग एनसेलमा हिजो भएको पहिलो खेलमा धनगढी एफसीको स्पोर्टिङ इलामसँग बराबरी खेलेको छ। धनगढीले इलामसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको हो। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको धनगढी शीर्ष स्थानमा फर्किएको छ। पोखरा थन्डरसँग अङ्क बराबरी गरेको धनगढी बढी गोल गरेको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।